नेकपा (एकीकृत समाजवादी)का अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधवकुमार नेपालले देशको मूल समस्या सरकारको अस्थिरता नभएको बताएका छन्। बिहिबार पार्टी केन्द्रीय कार्यालय आलोक नगरमा आयोजित एक कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले यस्तो दावी गरेका हुन्। उनले आफूहरू 9 महिना सरकारमा रहँदा उदाहरण पेश गरेको भन्दै सो अवधिमा गफ नभई काम गरेर देखाएको जिकिर गरेका छन्। 9 महिनाको सरकारले देशमा तरङ्ग पैदा गरेको उनले बताएका छन्। आफ्नो गाउँ आफै बनाउँदेखि 9 महिनाको सरकारले अभियान, वृद्ध भत्ता प्रदान, 60,000 सुकुम्बासी परिवारलाई जग्गा बाँड्ने लगायतका उदाहरणीय काम गरेर देखाएको पनि बताएका छन्। उनले काम गर्नेका लागि 9 महिना नै काफी हुने बताएका छन्। मध्य पहाडी राजमार्ग र तराईको हुलाकी राजमार्ग आफू नेतृत्वको सरकारले बनाउन सुरु गरेको पनि दावी गरेका छन्। अध्यक्ष नेपालले मुलुकमा कसैले काम गरेको भए आफूहरूले नै गरेको दावी गरेका छन्। मुलुकमा परिवर्तन पनि आफूहरूले नै गरेको र देशमा गणतन्त्र पनि आफूहरूले नै ल्याएको बताएका छन्। सो समयमा देशमा गणतन्त्र नआउने कुरा गर्नेहरू पार्टीभित्रै रहेको भन्दै उनीहरूलाई आफूहरूले चासो नदिएको बताएका छन्। राजतन्त्रका विरुद्धमा जान कंग्रेसले खुट्टा कमाएको र अरू पार्टीले पनि हिम्मत नगर्दा आफूहरूले नै आन्दोलन गरेर हटाएको बताएका छन्।
हाम्रो देशको समस्या के हो? मूल कारण त्यहाँबाट जानुपर्छ। म मूल कारण भनेको सरकारको अस्थिरता होइन। 9 महिना हामी सरकारमा हुँदाखेरि 9 महिना उदाहरण पेश गरेका छौँ, गफ होइन, काम गरेर देखाएका छौँ। 9 महिनाभित्र सारा देशमा तरङ्ग पैदा गरिदियौँ। आफ्नो गाउँ आफै बनाऊ भन्नेदेखि लिएर 900को अभियानदेखि लिएर वृद्ध भत्ताको कुरादेखि लिएर सुकुम्बासीलाई जग्गा बाँड्ने, 60,000 परिवारलाई जग्गा बाँड्ने काम गर्दैदेखि लिएर मर्निङ सोज the day, बिहानीले दिउँसो कस्तो हुन्छ भन्ने कुराको सङ्केत गर्दछ।
उनले परिवर्तनलाई साकार बनाउने काममा आफूहरू सफल भएको जिकिर गरेका छन्। अध्यक्ष नेपालले अहिले नेपालको राजनीतिको समस्या भ्रष्टाचार रहेको बताएका छन्। भ्रष्टाचार अन्त्य नगरेसम्म मन्त्रीको संख्या घटाएर केही नहुने बताएका छन्।